सिन्धुलीको शान्त पहाडी भेग घ्याङलेख गाउँपालिका 2 हायुटार, जहाँ सामान्यतया गाउँको दैनिकी शान्त हुन्छ, त्यही ठाउँ एकाएक 3 करोड भन्दा बढी नगद लुटपाटको सनसनीपूर्ण घटनाले देशभर चर्चामा आयो। नकाबधारी समूहद्वारा योजनाबद्ध ढंगले गरिएको नेपाल एसबीआई ब्याङ्कको लुटपाटलाई चुनौतीको रूपमा लिँदै नेपाल प्रहरीले व्यापक अनुसन्धान र सूक्ष्म अपरेसन मार्फत अपराधमा संलग्न सबै व्यक्तिलाई पक्राउ गर्न सफल भएको छ। घरधनीदेखि स्थानीय सहयोगी, बाहिरबाट आएका योजनाकार सम्मको जालो भत्काउँदै प्रहरीले 2 करोड 68 लाख भन्दा बढी नगद, लुटपाटमा प्रयोग गरिएका सामग्री सहित सातैजना अभियुक्तलाई सार्वजनिक गरेको छ। नमस्कार, प्रहरीको यो सफल अपरेसनको खबर लिएर हामी नेपाल टाइम्समा उपस्थित भएका छौँ। म रश्मिता उदास। सिन्धुलीको घ्याङलेख गाउँपालिका 2 हायुटार बस्तीपुरमा रहेको नेपाल एसबीआई ब्याङ्कको शाखाबाट ठूलो परिमाणको नगद लुटपाट गर्ने घटनामा संलग्न नकाबधारी लुटेराहरूलाई प्रहरीले सार्वजनिक गरेको छ। घ्याङलेख स्थित एसबीआई ब्याङ्क लुटपाटमा संलग्न सातैजना पक्राउ परेका छन्। पुस 29 गते भएको 3 करोड लुटपाटमा घरधनी सहितका व्यक्ति संलग्न रहेको जिल्ला प्रहरी प्रमुख एसपी लाल ध्वज सुवेदीले बताए। प्रहरीले 2 करोड 68 लाख 55,175 रुपैयाँ सहित लुटपाट गर्ने सबैलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा काभ्रे पलाञ्चोक साविक उग्रतारा जनगाल गाविस 2 घर भई हाल बनेपा नगरपालिका 10 बस्ने 42 वर्षीय भागवत सिंह थापा, सिन्धुली घ्याङलेख गाउँपालिका 2 का 47 वर्षीय चतुर्मान बज्यू, चितवन भरतपुर महानगरपालिका 2 का 24 वर्षीय शशाङ्क श्रेष्ठ, नुवाकोट पञ्चकन्या गाउँपालिका 5 का 23 वर्षीय मिलन गिरी, त्यहीका 19 वर्षीय विवेक मगर, सिन्धुली घ्याङलेख 2 का 44 वर्षीय छविलाल स्याङतान र 16 वर्षीय परिवर्तित नाम 82 83 सिन्धुली छन्। उनीहरूले पुस 29 गते अन्दाजी राति 7:30 बजेको समयमा घ्याङलेख 2 हायुटार स्थित एसबीआई ब्याङ्कको शाखा कार्यालयमा लुटपाट गरेका थिए। घटनामा 56 जनाको समूह संलग्न रहेको प्रहरीले जनाएको छ। गार्ड रुद्र बहादुर कार्की तथा उक्त ब्याङ्कमा रहेका कर्मचारीहरूलाई नियन्त्रणमा लिई उनीहरूले खुकुरी प्रहार गरेका थिए। गार्ड कार्कीलाई सामान्य घाइते बनाएपछि मुखमा पट्टी बाँधेर लुटपाट गरेका थिए। घटनास्थलबाट करिब 2 किलोमिटर पूर्व लिपि खोलामा टाटा सुमो र चालक भागवत सिंह थापालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। काभ्रेबाट विवाहमा जानका लागि 6 जनाले गाडी बुक गरेका थिए। 29 गते राति जंगलमा बोरामा लुकाएर राखिएको अवस्थामा 1 करोड 80 लाख 10,500 रुपैयाँ फेला परेको थियो। 30 गते बिहान घ्याङलेख 1 सुकाचुरीबाट 4 जना शंकास्पद व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लियो। खानतलासी गर्दा उनीहरूको साथबाट 5,09,675 रुपैयाँ फेला परेको थियो। उनीहरूले घटनामा संलग्न भएको स्वीकारेका थिए। उनीहरूले लुकाएर राखेको 83,35,000 रुपैयाँ र घटनामा प्रयोग भएको नकाब, पन्जा, नक्कली प्लास्टिकको पिस्तोल, थान सहितका सामान प्रहरीले बरामद गरेको छ। घटनामा संलग्न चतुर्मान बज्यू र उक्त ब्याङ्क रहेको घरधनी छविलाल स्याङतानको मुख्य संलग्नता छ। बज्यू स्याङतानका जेठान हुन्। उनले बज्यूलाई घ्याङलेखकै जंगलमा लुकाएका थिए। उनीहरूले असोजबाट नै ब्याङ्क लुट्ने योजना बनाएका थिए। पुस 23 गते ब्याङ्क लुट्न भने काठमाडौँबाट दुईवटा मोटरसाइकल भाडामा लिएका थिए। त्यसमध्येका 4 जना आएको र त्यस दिन परिस्थिति अनुकूल नभएकाले उक्त ब्याङ्क लुट्ने योजना विफल भएको थियो। पुस 28 गते ब्याङ्क लुट्ने योजनासहित काठमाडौँबाट जानुपर्ने टोली कोटेश्वरमा जम्मा भएका थिए, तर एकजनाको जन्मदिन परेकाले भोलिपल्ट अर्थात् 29 गते कोटेश्वरमा जम्मा भई पब्लिक सवारी साधनमा बनेपा पुगेका थिए। त्यहाँबाट उनीहरूले टाटा सुमो भाडामा लिएका हुन्। ब्याङ्क लुटपाट गर्न घरधनी छविलाल स्याङतानले आवश्यक हात हतियारको व्यवस्थापन तथा सूचना दिएका थिए। 29 गते साँझको समयमा पक्राउ परेका व्यक्तिले ब्याङ्कभित्र छिरेर सुरक्षा गार्ड र ब्याङ्कका कर्मचारीहरूलाई नियन्त्रणमा लिएका हुन्। त्यसक्रममा प्लास्टिकको पिस्तोल देखाई ब्याङ्कमा पैसा भएको भल्टको तालचा खुलाएका थिए। पैसा बोरा तथा झोलामा हालेर उनीहरू भागेका थिए। त्यसदिन ब्याङ्कबाट 3 करोड 7 लाख रुपैयाँ लगेको भनी प्रहरीलाई जानकारी गराइएको थियो। एसपी सुवेदीका अनुसार प्रारम्भिक बयानका आधारमा ब्याङ्क रहेको घरका घरधनी छविलाल स्याङतान र स्थानीय चतुर्मान बज्यूको समेत संलग्नता देखिएपछि उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेका व्यक्तिहरूको बयान अनुसार उनीहरूले 2082 साल असोज महिनादेखि नै ब्याङ्क लुट्ने योजना बनाई तयारी तथा सूचना संकलन गर्दै आएको खुलेको छ। नेपाल एसबीआई ब्याङ्क शाखा कार्यालय घ्याङलेखले उक्त दिन 3 करोड 7 लाख रुपैयाँ लुटिएको जानकारी गराएको छ। हाल पक्राउ परेका प्रतिवादीहरूलाई चोरी तथा डाका सम्बन्धी कसुरमा सिन्धुली जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको एसपी सुवेदीले जानकारी दिएका छन्।